र परामर्श लगायतका कार्यक्रममा सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 7 लाख बजेटको व्यवस्था गरेको छु। गाईबस्तुको त्रेबीज तथा डिपिङ ट्याङ्क निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थलगत सेवा टेवा सहितको कृषि तालिम र मौसमी तथा बेमौसमी तरकारीको बिउ वितरण कार्यक्रममा निरन्तरता दिएको छु। बढ्दो जलवायु परिवर्तनको कारण लोप हुन लागेका परम्परागत रैथाने बालीको संरक्षण गर्न, आनुवांशिक स्रोत जोगाउन र उत्पादन वृद्धि गर्न रैथाने बाली उत्पादन प्रवर्धन तथा बजारीकरण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा कृषि आत्मनिर्भरता हासिल गर्न, रोजगारी तथा उद्यमशीलता विकास गर्न रैथाने र उन्नत जातको बिउ संरक्षण र विस्तार गर्न, गुणस्तरीय बिउको उपलब्धता बढाउन, स्थानीय कृषकहरूलाई बिउ उत्पादन प्रशोधन भण्डारका प्रमाणीकरण तथा बजारीकरण सम्बन्धी ज्ञान सिप प्रदान गर्न बिउ उत्पादन व्यवसाय तालिम सञ्चालन गरिनेछ। रघुगंगा गाउँपालिका वार्ड नम्बर 8 मा रहेको कुइने खानी गाउँलाई अर्ग्यानिक गाउँ घोषणा गरी प्राङ्गारिक मलमा 100% अनुदानको दिने व्यवस्था गरेको छु। गाउँपालिका भित्रको कृषि उत्पादनको वास्तविक मापन गर्न, उन्नत प्रविधिको प्रभाव मूल्याङ्कन गर्न र आगामी दिनमा कृषि विकास योजना तथा बजेट निर्माणका आवश्यक तथ्याङ्क उपलब्ध गराउन क्रप कटिङ कार्यक्रम सञ्चालन गरिनेछ। कृषि विकासका लागि जम्मा 55,75,000 विनियोजन गरेको छु। पशुपन्छी विकास। पशुपन्छीमा लाग्ने रोग नियन्त्रणका लागि आवश्यक आधारभूत औषधि तथा औषधिजन्य सामग्री सबै वडाका पशु सेवा केन्द्र मार्फत निरन्तर रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छु। यसका लागि रु 15 लाख विनियोजन गरेको छु। भेडा र बाख्राको उत्पादकत्व अभिवृद्धि गर्न घुम्ती गोठका भेडा र बाख्राका आन्तरिक तथा बाह्य परजीवी जन्य रोगहरूको नियन्त्रणका लागि औषधि वितरण गर्ने कार्यलाई निरन्तरता दिन रु 5 लाख विनियोजन गरेको छु। उन्नत जातका पशुपालनमा विस्तार गर्न, दुध तथा मासुको उत्पादनमा वृद्धि गरी स्थानीय आय आर्जनमा वृद्धि गर्न कृत्रिम गर्भाधान मिसन पशु नर्स सुधार कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सङ्घीय सरकारबाट पशु बिमा कार्यक्रम सञ्चालन भएको सन्दर्भमा यस पालिका भित्रका पशुपालन कृषकलाई पशु बिमा गरे बारे जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 5,90,000 बजेट व्यवस्था गरेको छु। स्थानीय जनताको प्रमुख आय आर्जनको रूपमा रहेको पशुपालनमा सुधारलाई उत्पादन र आय आर्जनमा वृद्धि गर्न उच्च भौगोलिक क्षेत्रमा रहेका भेडी गोठ, चौरी गोठ लगायतका पशु गोठ सुधारमा 50% अनुदानको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उत्कृष्ट कृषक पुरस्कार घोषणा कार्यक्रमलाई निरन्तरता दिएको छु। पशुपन्छी विकासका लागि जम्मा 42,02,700 विनियोजन गरेको छु। रोजगार प्रवर्धन। उत्पादन र उद्यमशीलता मार्फत रोजगारी सिर्जना तथा न्यूनतम रोजगारी प्रत्याभूति, सिप विकास, उद्यमशीलता प्रवर्धन र पुनः एकीकरण क्रियाकलाप सञ्चालन सम्बन्धी राष्ट्रिय रोजगार कार्यक्रमका लागि रु 20,94,000 विनियोजन गरेको छु। डिजिटल श्रम तथा रोजगार सेवा सम्बन्धी सरोकारवाला अभिमुखीकरण तथा प्रवर्धन कार्यक्रम, श्रमको सम्मान र राष्ट्रको अभियान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्रका प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदा समेटेर तयार हुने वृत्तचित्र मार्फत प्रचार प्रसार गर्न र पर्यटन प्रवर्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यस पालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको धौलागिरी आइसफल पर्यटन पदमार्ग रुट चिनाउने साङ्केतिक चिन्ह राख्ने कार्यक्रमको लागि रु 5 लाख विनियोजन गरेको छु। पर्यटकीय एवं पवित्र धार्मिक क्षेत्र रिखार बगर खर्कमा मन्दिर पुनर्निर्माणका लागि रु 5 लाख विनियोजन गरेको छु। रिखार क्षेत्रका व्यापक प्रचार प्रसारका लागि आवश्यक व्यवस्था गरेको छु। स्थानीय कला, भाषा, संस्कृति, पुरातात्विक सम्पदाको अद्यावधिक अभिलेख राख्ने कार्यका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आन्तरिक एवं बाह्य पर्यटकको सुविधाको लागि चिमखोलादेखि सोबाङधुरी जोड्ने पर्यटन पथमार्ग निर्माणको लागि रु 9 लाख विनियोजन गरेको छु। आन्तरिक एवं बाह्य पर्यटन भित्राउन सोबाङधुरीमा पर्यटन प्रवर्धन भेला सञ्चालन गरिनेछ। सहकारी तथा पर्यटन विकास कार्यक्रमको लागि जम्मा रु 26 लाख विनियोजन गरेको छु। सभाका अध्यक्ष महोदय, सामाजिक विकास, शिक्षा। यस वर्ष निर्माण गरिएको कक्षा 1 देखि 3 सम्मको स्थानीय पाठ्यपुस्तक छपाईलाई निरन्तरता दिई आगामी वर्ष कक्षा 4 र कक्षा 5 को स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरिनेछ। सो कार्यको लागि रु 8 लाख विनियोजन गरेको छु। विद्यार्थी पहिचान, उत्कृष्ट विद्यालय शिक्षक र विद्यार्थी प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिएको छु।
विद्यालय शिक्षक तथा कर्मचारीहरूको क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको विद्यार्थीहरूको दिवा खाजालाई निरन्तरता दिइनेछ। विद्यालयको भौतिक संरचना सुधार, कम्प्युटर तथा विद्युतीय सामग्री मर्मतका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विद्यालयहरूमा विद्युतीय हाजिरीको व्यवस्थाका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। विद्यालयको भौतिक पूर्वाधार सर्वेक्षण गरी विस्तृत प्रतिवेदन तयार गर्नका लागि रु 11,52,000 बजेटको व्यवस्था गरिएको छ। स्वीकृत गुरु योजनाको आधारमा साझेदारीमा विद्यालय पूर्वाधार विकासका लागि रु 30 लाख बजेट व्यवस्था गरेको छु। सार्वजनिक विद्यालयमा छात्रालाई निःशुल्क सेनेटरी प्याड वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छु। सामुदायिक विद्यालयहरूका लागि प्रदान गरिँदै आएको विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान र प्रधानाध्यापक प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। शैक्षिक पहुँच विस्तारका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता शिक्षा, निरन्तर शिक्षा र सिपमूलक कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिएको छु। विद्यालय सिकाइलाई गुणस्तरीय र प्रभावकारी बनाउन विद्यालयहरूमा शैक्षिक सामग्री व्यवस्था गरिनेछ। विद्यालयहरूमा दिँदै आएको अनुदानलाई निरन्तरता दिएको छ। शिक्षा कार्यक्रमको लागि जम्मा रु 18 करोड 42 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा प्रतिष्ठित र पहिचान बनाएका यस पालिकाभित्रका खेलाडीलाई सम्मान गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालनका लागि रु 15 लाख विनियोजन गरेको छु। जिल्ला भलिबल सङ्घ म्याग्दीको कभर हल निर्माणका लागि सहयोग गर्न बजेटको व्यवस्था गरेको छु। खेल क्षेत्रको विकासका लागि विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै खेलसँग आबद्ध संस्थाहरूका लागि आवश्यक सहायता उपलब्ध गराइनेछ, जसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। झिङखानी स्पोर्ट युवा क्लबको भवन निर्माणको बाँकी काम सम्पन्न गर्न रु 7 लाख विनियोजन गरेको छु। दीपशिखा युवा क्लब दरमिजा र एकता युवा क्लब डोकनामको खेल मैदान निर्माण गर्न रु 10 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 2 भगवती युवा क्लब स्टेज निर्माणका लागि रु 25 लाख र वार्ड नम्बर 8 पालेहक स्टेज निर्माणको लागि रु 7 लाख विनियोजन गरेको छु। युवाहरूलाई पालिकाभित्रको विकास व्यवस्थापन, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन लगायतका क्षेत्रमा परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुद कार्यक्रमको लागि जम्मा रु 94 लाख विनियोजन गरेको छु। आदरणीय सभाको अध्यक्ष महोदय, स्वास्थ्य तथा आयुर्वेद। अध्यक्षसँग ज्येष्ठ नागरिक सरुवा रोग नियन्त्रण, नसर्ने रोगको स्क्रिनिङ तथा व्यवस्थापन एवं मनोसामाजिक परामर्श सेवा सञ्चालनका लागि घर घरमा स्वास्थ्य कर्मी परिचालन कार्यक्रम सञ्चालनका लागि रु 5 लाख विनियोजन गरेको छु। उपाध्यक्ष उपहार कार्यक्रम सुत्केरी महिलाहरूको लागि स्वास्थ्य कर्मी सहित उपाध्यक्ष उपहार कार्यक्रम पोसिलो खाना पोसिलो झोला कार्यक्रमलाई निरन्तरता दिएको छु। मानसिक स्वास्थ्य समस्या तथा नसर्ने रोगहरूको स्क्रिनिङ तथा जनचेतना कार्यक्रमका लागि एक मही अभियान सञ्चालन गर्न रु 3,60,000 विनियोजन गरेको छु। आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि निःशुल्क औषधि वितरण गर्न रु 25,87,000 विनियोजन गरेको छु। महिलाहरूमा प्रजनन स्वास्थ्य रुग्णता, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, अस्टेटिक फिस्टुला र आङ खस्ने समस्याको स्क्रिनिङ तथा व्यवस्थापन सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न रु 4 लाख विनियोजन गरेको छु। पोषण कार्यक्रममा निरन्तरता दिएको छ। यसको लागि रु 4,96,000 बजेट व्यवस्था गरेको छु। फाउन्टेन निर्माणका लागि रु 30 लाख विनियोजन गरेको छु। जी सामुदायिक विकास केन्द्रको भवन निर्माणको लागि ठेक्का आह्वान भई निर्माण कार्य भइरहेको छ। बाँकी निर्माण कार्यको लागि रु 55 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 4 वडा कार्यालयको भवन निर्माणको लागि रु 48 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 3 पिप्टेमा हाल तालिम केन्द्रको रूपमा सञ्चालन रहेको भवनलाई वडा नम्बर 3 वडा कार्यालयको भवनको रूपमा प्रयोग गरिनेछ। उक्त भवनको भौतिक संरचना सुधारका लागि रु 10 लाख विनियोजन गरेको छु। पालिकाभित्रको शान्ति सुरक्षाको लागि वार्ड नम्बर 1 टिप्ल्याङमा सडक बत्ती र गाउँपालिकाको केन्द्रमा रहेको मोफा क्षेत्रमा सिसिटिभी क्यामेरा जडानका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राखु भगवती कोट मन्दिर परिसरमा स्लेट ढुङ्गा छपाउने र सत्तल निर्माण योजनाको लागि रु 10 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 1मा धौलेश्वर साम्ब सदाशिव महादेव मन्दिर हनुमान कुण्ड निर्माणको लागि रु 7,20,000 विनियोजन गरेको छु।
निर्मित भवन, सार्वजनिक सम्पत्ति, विद्यालय तथा स्वास्थ्य संस्थाहरूको भौतिक संरचना सुधारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मङ्गले गाउँ संरक्षण र ढल व्यवस्थापन, चिमखोला गाउँ संरक्षण र ढल व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँपालिका अन्तर्गत सबै वडाका सडकलाई निर्बाध रूपमा सबै महिनामा सञ्चालनमा ल्याउन वर्षायाममा बिग्रिएको बाटो मर्मत तथा सम्भार गर्ने गरी नियमित सडक मर्मत सम्भार तथा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 लाख रुपियाँका सडक स्तर उन्नतिको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कालाबङ ठाडाखानी मोटरे पुल निर्माणका लागि रु 1,54,30,000 विनियोजन गरेको छु। कोटगाउँ झार्के खोला सडक पुल निर्माण गर्नका लागि रु 25 लाख विनियोजन गरेको छु। बेखोला देउराली हरिकृष्ण सडक मर्मत तथा स्तर उन्नति योजनाको लागि रु 9,80,000 विनियोजन गरेको छु। पाटीकाला कोसेपानी महतारे मोटर बाटो स्तर उन्नति तथा मर्मतको लागि 10 लाख विनियोजन गरेको छु। राइखोर मूलपानी गाउँ गोरेटो बाटो निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। डुलेपानी दलित बस्ती धरान सार्की बारीदेखि थजाली गाउँ गोरेटो बाटो निर्माण, बादुक गाउँ गोरेटो बाटो निर्माण, डगना माझी गाउँ गोरेटो बाटो निर्माण, सिना कालामुडा गोरेटो बाटो निर्माण, बुक्ल मोटर बाटो निर्माणको लागि रु 23 लाख विनियोजन गरेको छु। ठुलो गाउँ बेखोला पटमार्ग निर्माण, पिप्ल्याङ बाटो पुन भिसी सडक स्तर उन्नति, तिप्ल्याङ शिवालय मन्दिर भवन निर्माण र तामाकु खुमारी तथा सिरुबारी गोरेटो बाटो निर्माणका लागि 24 लाख विनियोजन गरेको छु। साझा पानी अन्तर्गतका गोरेटो बाटो निर्माण, रोटेपानी आतरी घर मोटर बाटो निर्माण, ठुलाठर घरती धारा अडेरी खोला गोरेटो बाटो निर्माण र रुइसे टोल खानेपानी ढल तथा अन्नपूर्ण आदि घेराबार निर्माणको लागि रु 26,19,000 विनियोजन गरेको छु। फुलबारी मोटर बाटो स्तर उन्नति, तालिम केन्द्रदेखि माथि पिप्लेसम्म गोरेटो बाटो निर्माण, स्वामी बोट तथा ठुलो ढुङ्गा गोरेटो बाटो तथा ढल निकासा गैरी गाउँ डुलेपानी मोटर बाटो तथा मोटर बाटो निर्माण, डुलेपानी चौतारे मुनि ढल विकास तथा गोरेटो बाटो निर्माण, मालिका मोटर बाटो तथा गोरेटो बाटो निर्माण, काप्रा मसिना महघाट गोरेटो बाटो, ज्ञानोदय मावि भौतिक संरचना सुधार कार्यक्रम, रौङ्गा मावि भौतिक संरचना सुधार कार्यक्रम, अमरसिंह आदि, मालिका देवी आदि तथा हिमालय आदिको भौतिक संरचना सुधार र पिप्ले स्वास्थ्य चौकीको भौतिक संरचना सुधार कार्यक्रमका लागि रु 30 लाख विनियोजन गरेको छु। रायकोट गोरेटो बाटो निर्माण योजना, मालिका आदि घेराबार तथा ढल निर्माण योजना, बुजेक आमा समूह घेराबार निर्माण योजना, रिगिङ पाङटुङ गोरेटो बाटो तथा रेलिङ निर्माण योजना, वडा कार्यालय, कृषि भेटनरी र स्वास्थ्य चौकी विविध मर्मत सम्भार, जिल्ला भलिबल सङ्घ कभर हल निर्माण र कुठुकुट सडक निर्माण योजनाको लागि रु 27 लाख विनियोजन गरेको छु। धमाकु परिसर ढलान सिरटुङ सडक स्तर उन्नति र नामिला खाराडाँडा सडक स्तर उन्नतिको लागि रु 24 लाख विनियोजन गरेको छु। घ्यासीकर्क चौरोखानी ठाडाखानी कुइनेखानी मोटर बाटो स्तर उन्नति, घ्यासीकर्क डुवादी पाटले खर्क मोटर बाटो स्तर उन्नति र डुले खर्क मङ्गले खानी मोटर बाटो स्तर उन्नतिको लागि रु 22 लाख विनियोजन गरेको छु। भवन तथा।